नमस्कार है मन्त्रीज्यू, सन्चै हुनुहुन्छ हजुर?
किन चाहियो मान्छे नेताको चलन हावा यता यता मिलेर बस्नु ल।
किन उभिरह?
अघि नै आएको आउनु चाहिँ साथीहरू, म चाहिँ उता त्यहीँ अनि
बस्नुपर्छ, यसरी हुँदैन। बस्नु सबैजना बस्नु, अलि बल्ल सब्जी बजार जस्तो भयो। तपाईँ दुईजना चाहिँ बस्नु यहाँ, अरू चाहिँ उता जानु। घर नक्सा छ
सर, म अगाडि नै आएको यो घर नम्बरको लागि नि।
हो?
हजुर,
ल ठिक छ। किन लाउनु पर्ने रहेछ नम्बर?
नम्बर त खै सर मलाई के जाने अब घर नम्बर त अगाडि।
नलाउँदा हुँदैन?
हजुर।
तल घर नक्सा शाखा ल गइहाल्नुहोस्। के छ यो? ए के हो यो?
सर, मैले पनि कालिदास कि अनि यो सर पहिला चाहिँ कागज गरिरहेको थियो, अहिले सल्लाह खुलाइरहेको छ। म 3 नम्बर वडामा हेरिरहेको छु सक्छ कि अनि त्यो सहमति भएर मात्रै सल्लाह गर्न मिल्छ भनेर सहमतिको लागि।
प्रमुख प्रशासकीय अधिकृत आउनु पर्यो है, बोकिराख्नु।
हजुर, होइन, मैले 3 नम्बरको एक्लै हेरिरहेको थिएँ क्या कागजपत्र।
मैले बुझेँ, प्रमुख प्रशासकीय अधिकृत आउनुपर्छ, आजभोलि आउनु पर्दैन है। अब एकछिन है, उभिराख्ने मान्छे आउनु जानु, उभिराख्ने। गणतन्त्र बस्ती, खोलाको डिल, खोलाको डिलमा
टिभीभन्दा अलि माथि भित्त लाग्यो।
बाटो कहाँ छ? बाटो यहाँ छ, यतापट्टि पर्छ। सेउती खोला कता पर्छ?
बाटो यता पर्छ।
ल ल्याउनुहोस् दिदी, के छ? के हो? के हो यो?
खै अब घरको नम्बर दिनुहुन्छ।
शान्ति टोल भने कहाँनिर?
हजुर, त्यो रेलवेदेखि यता।
रेलवेदेखि यता भन्दा पनि
दक्षिण
हजुर, यता क्याम्प छ यता। तल पर्छ।
खोलामा
खोलामा पर्दैन, बिचमा पर्छ।
जानुहोस् तल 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 है।
नाना बाहिर।
एउटै टोल छिमेकी।
हजुर, हामी तिनजना चाहिँ एउटै टोलको तल, अरू चाहिँ त्यो 13को कता पर्नु पऱ्यो दिदीहरू।
घरमा छ। छिमेकी हो सबैजना? तल के छ दिदी बहिनीको के छ? देवी मारू कहाँनिर? कहाँनिर?
13।
यस्तो छ अनि के गर्ने हो, के गर्ने? फेरि आयो, नजर गइहाल्छ र राम्रो। बसिन्छ र बसिन्छ
बसिन्छ।
जस्तो लागेन। ए मानबाजी, त्यो ए माथि मजाले मुहान बनायो। कति घन्टा कति? ए ए ए ल ल ल ठिक छ, ल ठिक। त्यहाँ प्रहरी आयो? ए ल, नगर प्रहरीलाई ल। तपाईँको पुलवारी जोल्ने पुलवारी।
हजुर।
नमस्कार है सर, त्यो हाम्रो के भएर यो लाइन गएको गएकै गर्छ त हौ। छन् त छ, जान्छ आउँछ जान्छ आउँछ, के गर्ने? के भएको रहेछ है त, यसो हेरौँ न ल। हाम्रो पम्प जलेर खत्तम छ। यो ल घरमा छ। तपाईँको कहाँ? त्यही छिमेकी?
हजुर, घरमा हो।
छिमेकी
हजुर, एउटै चोकमा।
यो
हजुर।
बसिन्छ?
हजुर।
नमस्कार। नमस्ते।
अनि कताबाट हौ?
बस्दै के छ भनेर डाक्टरहरू।
ए ठिक छ, ल्याउनुहोस् के छ यो? कहाँ? देवी गाउँ। घर नक्सा शाखा तल तल।
यो पनि छ।
यो
हजुर।
कति वर्ष भयो बसेको? बसेको कति वर्ष?
बसेको एक हप्ता।
नगर प्रहरी ल्याउनु त। ए ए ए ल ठिक छ ठिक छ, हुन्छ हस्। घरको फोटो खोइ एकछिन। यो नगर प्रहरी तपाईँको घर नक्सा शाखा तल तल। ल ल्याउनुहोस् तपाईँको के छ? कहाँ हो टर्पिडो मार्ग भन्ने?
हजुर,
फुस्रे फुस्रे भनेको कहाँनिर?
एटिभी।
फुस्रे स्कुलको पछाडि यता पूर्वपट्टि
उँधो झर्ने बाटो।
खरे खोला पारी नै हो, पारी नै।
ओके।
एटिभी पछाडि हो। एटिभीको खानेपानी ट्याङ्की खानेपानी पछाडि।
त्यही हो छिमेकी। हतार नगर्नु, हतार नगर्नु है, हतार चाहिँ नगर्नु। ल घर नक्सा साटेर ल्याउनुहोस्। खोइ घरको फोटो यो हो?
हजुर,
कति सालको?
थुप्रै साल भयो, 15, 16, 17 वर्ष भयो होला।
अझैसम्म नम्बर पाएन।
छैन।
घर नक्सा
पाइहाल्छु ल।
एउटै चोको तपाईँहरू सबैजना
हजुर,
बसिन्छ कि
बसिन्छ।
जस्तो लाग्यो।
बसिन्छ होला।
नगर प्रहरी दाइ ल्याउनुहोस्, के लिएर आउनुभयो? नमस्ते। के हो यो? त्यही हो? ए सबै चोकै आउनु भएको रहेछ। यो बसिन्छ? बसिन्छ के? तल तल ल
तपाईँले डायल गर्नुभएको नम्बर।
त्यही हो पुरा। कहाँ देवी माता फुलबारी।
हजुर,
यो यो
हजुर, त्यो पुरै भयो।
यो यसमा बसिन्छ।
बसिन्छ।
नगर प्रहरी तपाईँ
न्युजमा अनि हामीले शुक्रबार बनाएको त्यस्ताहरू छ कि
एकछिन एकछिन एकछिन, त्यो मैले दिइसकेँ, जुनसुकै आइराखोस्, केही हुँदैन ल।
केही हुँदैन कि।
नमस्कार हजुर।
नमस्कार है मन्त्रीज्यू, सन्चै हुनुहुन्छ हजुर? खुसी लाग्यो हजुरले सम्झिनु भयो, सम्झिनु भएको रहेछ। आठ ल एकदम म यहाँ के अरे पर्खिरहेको थिएँ। कहिले? ए ल ल ल ल ल ल मानेज्यू, धेरै धेरै धन्यवाद छ हजुर। म काठमाडौँ आउँदैछु। ए म भनिहाल्छु मानेज्यू। हस् हस् हुन्छ। हस् हजुर, हस् हस्, अत्यन्त खुसी लाग्यो हजुर। हस् हस्, हुन्छ हुन्छ, म आउँछु हजुर भेट्न। हस् धन्यवाद, हुन्छ ल। कुन यो?
हजुर,
घरमा तपाईँ सर्नु, तपाईँको यता सर्नु। ए पार्क जाने बाटो त होइन नि। यो भित्ता के को? भित्ता के को?
त्यो घाँटी।
सिमेन्ट जस्तो देखिन्छ।
गर्दैछ र अब त्यसको लागि अहिले नै एउटा भाइले पनि अब बजेटको कुरा गर्नुभएको छ। धेरै अब जनताको आकाङ्क्षा हुन्छ, अब बजेट थोरै हुन्छ, त्यसमा अब के कति भ्याउँछ हामीलाई पनि अब अलिकति।
ठिक छ, सबैलाई म अलिअलि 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 दिनु पर्यो।
हजुर, अनि हामी पनि काम गर्छौँ। अनि अब अहिले नै कुरा पनि गरिराख्नु पर्यो, त्यो गिटी बलौटाहरू बोक्ने अब सामानहरू पनि दिनुहुन्छ होला, त्यसको लागि माग गर्नु पर्यो।
गरौँ न, बसेर कुरा गरौँ न दिदी, बसेर कुरा गरौँ न।
डोजरहरू के के हजुर खन्नेहरू के के एउटा कुरा।
अब अलिकति
अनि अर्को कुरा उहाँ साथी ल्याएको तलको साथीहरू दर्ता गरेर।
ठिक छ, ठिक छ।
अर्को कुरा हाम्रो त्यो एउटा भाइको अब 100 मिटरभित्र त्यो बिजुलीहरू त्यो तारहरू झुन्डिराखेको छ, तलै झरेर केटाकेटीहरू उही उही खेल्दाखेरि पनि अब त्यहाँनिर एक्सिडेन्ट होला जस्तो पनि भइरहेको छ, त्यसको लागि के गर्ने हो? अनि हाम्रोतिर त्यो पछाडिपट्टि बगल मार्गको पछाडिपट्टि यसपालि हाम्रो अध्यक्षले गर्नु गर्यो नि, अब उसले त हामीलाई जनतालाई सुरक्षा दिनुपर्ने ठाउँमा खानेपानी पनि काटिदियो, हामीलाई कुनै जानकारी नै नदिकन धेरै दुःख पायौँ। अस्ति हामी त्यो इलाममा भोट माग्नु गएको बेलामा अनि मैले यताबाट फोन गरेर अनि हजुरहरूले 3 इन्चे पाइप चाहिँ पाइयो, खाइयो, पानी पनि आइयो, आएको खाइयो छ। अब हजुरले दुःख गर्नुभएको मेयरले, त्यसो हुनाले खाइएको छ। अनि त्यहाँनिर बिजुली छैन, सानो फेसमा बिजुली छ, हामीलाई त्यहाँनिर 3 फेसको कि 4 फेसको भाइ, 3 फेसको 4 फेस त पाइँदैन होला, 3 फेस पाइयो, त्यो माग गरिराख्नु पर्यो।
ए अँ
त्यहाँ अब बत्ती नै बन्दैन, त्यस्तो छ, धेरै मुस्किल छ। त्यो अस्ति काटिदियो खानेपानी संस्थानले, अध्यक्षले खानेपानी संस्थान ल्याएर काटिदिएको।
ठिक छ। यसो गरौँ दिदी, यसो गरौँ ल। अब तपाईँहरूको त्यो समस्याहरू के के छन् होइन, त्यो लेखेर ल्याउनु, क ख ग घ भन्ने किसिमले।
हजुर हजुर
तर सबै समस्याको समाधान गर्नको लागि हामीसँग समय र बजेटको खाँचो हुन्छ होइन।
हुन्छ,
बजेट भएर मात्रै पनि हुँदैन, समय पनि लाग्छ, विधि र प्रक्रिया भन्छ, के भन्छ, कता भन्छ होइन।
लाग्छ
अर्को कुरा फेरि सबै विधि र प्रक्रिया मात्रै पुरा गरेर पनि हुँदैन, पैसा पनि हुनुपर्छ।
पर्छ
त्यसले गर्दाखेरि अब त्यो सबै कुराले भ्याएसम्म सहयोग गर्ने हो होइन, सहयोग गर्ने नै हो, नगर्ने होइन। हाम्रो अब आवश्यकता धेरै, स्रोत थोरै हुन्छ,
थोरै।
त्यसले गर्दाखेरि तर केही नै नगर्ने भन्ने हुँदैन, त्यस्तो हुँदैन, केही न केही गर्नुपर्छ। तपाईँहरूको त्यो समूहले केही कुराहरू लेखेर ल्याउनुहोस् होइन, अनि त्यहाँनिर अब गर्नुपर्ने कामहरू सबै गरौँ न, त्यो गरौँ हुन्छ।
हजुर हस् हस् हस्, जाउँ है। अनि दर्ता गर्दैछ, हामी जान्छौँ है नानी।
ए हुन्छ दिदी, हस् हस्, हुन्छ हुन्छ हुन्छ, म घुम्दै आउँछु पनि तपाईँहरूकोतिर होइन, के कस्तो रहेछ भनेर हेर्छु है।
हस् हस् हस्, त्यही हेरिदिनुहोस् न।
ल हुन्छ, धन्यवाद। के छ तपाईँको?
नमस्कार।
नमस्ते।
अस्ति त्यो
के हो यो? अहिले तत्काल हुँदैन यो, तपाईँले नै राखिराख्दा राम्रो हुन्छ होला त्यो होइन?
यता यहाँ दिनुपर्छ
होइन, यो यहाँ दिँदा चाहिँ यस्तो हुन्छ कि होइन,
होइन तल
सर जानुभएको थियो।
कोसँग भेट्यो किरणजी, कोसँग भेट्यो?
यो वार्डले चाहिँ गर्ने हो, यो वार्डलाई नहो, इस्टिमेट निकाल्नु।
किरणजीले चाहिँ उहाँ जिम्मा दिनुभयो जस्तो।
अच्छा, उहाँलाई दिनुभयो, केही छैन। किरणजी आउनुभयो, हेर्नुभयो, त्यो हेरेकै कुरा हो यो।
आउनुभयो।
हजुर
ए त्यो भए भइहाल्छ।
त्यही हेरेको
ल, हाम्रो अस्तिको त्यो के अरे समस्या यस्तो छ भनेको कुरा
ल
हो,
होइन त, त्यो
हजुर
त्यही हो सर, त्यही
चिज हो। अब त्यसमा चाहिँ नि अब त्यही हो, अब सामान मात्रै किनिदिने, श्रमदान गर्ने खालको कुरा पनि गर्नुपर्छ। त्यसो गर्दा चाहिँ 10 लाखको एस्टिमेटलाई चाहिँ हामीले 2 लाखमा काम सिद्ध्याउन सक्छौँ क्या, होइन भने चाहिँ सबै थोक किनेरको चाहिँ हुँदैन।
हो।
त्यही भएर श्रमदान चलाएको खासमा हामीले किन श्रमदान गरेको भन्दा चाहिँ त्यही हो।
यो जालीमा चाहिँ हुन्छ, यता नहोला।
त्यही त, जुन कुरा हामी उत्पादन, बसौँ न एकछिन कुरा बुझौँ न, जुन कुरा हामी उत्पादन गर्न सक्दैनौँ होइन, त्यो कुरा मात्रै किन्नुपर्छ क्या,
हजुर
हो,
होइन? अब ढुङ्गा उठाउनु त सक्छ नि त खोलाबाट भने तपाईँ हामीले ढुङ्गा उठाउने के अरे तपाईँको मान्छेको लागि पैसा छुटाउँदा त पैसा त धेरै लाग्ने भयो। अहिले हामीले त त्यसो गर्दैछौँ क्या, देवी गाउँतिर पनि थुप्रो गर्नु। हाम्रो चाहिँ नि अब 10-12 लाखको इस्टिमेट आयो, भरे सामान मात्रै किनिदिएको 3-4 लाखमा भयो, होइन? अनि त्यो 10-12 लाखको पैसाले त अरूतिर पनि हामीले लगानी गर्न सकिँदो रहेछ।
यो चाहिँ तपाईँलाई एउटा कुरा राख्नु पऱ्यो, यो जुन जाली छ नि त्यो चाहिँ के गरे हुन्छ, तत्काल गर्नु पऱ्यो।
यो चिज हो।
यसको धेरै पनि छैन।
जालीको लागि त कुरा गरौँला।
यो 4,58,000 कति निकालेको छ। ढुङ्गा त्यहीँ छ, श्रमदान गर्ने जाली मात्रै चाहियो। यसलाई कति घनमिटर जाली लागेको छ?
हुन्छ हुन्छ,
75 घनमिटर जाली लागेको छ।
ल ल
जाली चाहिँ उपलब्ध गराइदिनु पऱ्यो। हामी नै बसेर त्यहाँ के गर्छौँ।
ल, ए ल, बस्नु बस्नु बस्नु।
ढुङ्गा छ त्यहाँ,
अलिअलि नपुग्ला।
अलिअलि ढुङ्गा नपुग्ला, गरौँला, के के गर्नुपर्ने गरौँला। त्यो चाहिँ खोलाको छेउमा, घरको छेउमा अब पानी बग्नु थालेछ, उताबाट जाली लगाइदिएछ, पानी त यता आउने भयो, यता जाली छैन, समस्या त्यहाँ रहेछ। मैले हेरेको, अघि बिहान गएर हेरेर अनि नापेर मैले इस्टिमेट बनाएको।
एकैछिन ल, गरिब दुखीले कहाँ के गर्ने, बस्नु त मन लाग्छ होला नि, होइन? सुरजजी, त्यो सिँचाइको मान्छेको नम्बर पत्ता लगाएर मलाई मेसेज गर्नु त। जिल्ला सिँचाइ, जिल्ला सिँचाइ अथवा कोही होइन, त्यो नम्बर मलाई सेन्ड गरिदिनु ल। हुन्छ सर, म के अरे उ गर्छु है, त्यो तपाईँले नै बोकिराख्नु हुन्छ, किनभने यहाँ छोड्दाखेरि चाहिँ हुन्छ।
त्यो जालीको चाहिँ।
मैले भने त अहिले मैले फोन गर्दैछु है। हुन्छ, चिन्ता लिनु पर्दैन है, चिन्ता लिनु पर्दैन। ल तपाईँहरूको हेरौँ, तपाईँहरूको हेरौँ, दाइहरू
13 नम्बर वडावासी यति बेला आउनु भएको छ।
तपाईँहरूको हेरौँ।
विशेष गरेर चाहिँ अस्ति मेयर साहब जानुभएको थियो, त्यो गुनासो उहाँले राखिसकेपछि हामी हुन्छ भनेर भन्नुभएको थियो।
एकछिन बस्नु।
त्यही गुनासोको माग लिएर यति बेला उहाँहरू आउनु भएको छ र सम्बोधन गर्छु भनिराख्नु भएको छ मेयर साहबले।
नमस्ते, सबैजना बस्नु है, पालै पालो बातमा।
त्यो नानीहरूको त्यसमा त्यो सरसँग सूर्य लगाएको छैन।
त्यसमा त ऊ लगायो नि हामीले, के अरे गिटी लगाइयो होइन?
त्यो चाहिँ माथि विष्णु चोकको भएछ, त्यो विष्णु चोकमा हाल्नुभयो, तर तल्लोपट्टिको म आएको थिइनँ एकपल्ट।
के भन्छ के भन्छ हौ भन। बिच बाटोमा हाल्यो होइन, हाल्यो त्यहाँ होइन गिटी, त्यही त भनेको त।
तल त्यो ओह्रालोमा लगायौँ।
अब कहाँनिर चाहिँ लगाउनु?
उहाँहरूको त त्यो तेर्सो लाइन जुन अशोक राई छ नि टेम्पोवाला हो, उसको घर अगाडिको लाइन हो।
अच्छा अच्छा, ठिक छ ठिक छ ठिक छ, ल
हो, वडा अध्यक्षले अलिकति पल्लोसम्म चाहिँ ढल निकास गरिदियो, अनि हाम्रो यतापट्टि चाहिँ ल्याइदिएन क्या। अनि हाम्रो जहाँ अब माथिबाट पानी बगेर आउँछ, नानीहरू स्कुल पठाउनु पर्ने, अनि साह्रै बिजोग यति यति नै पानी आइरहेको हुन्छ त्यो बाटो
60-70 मिटर होला।
ढल बनाएको छैन होइन।
ढल बनाएको छैन।
र अहिलेलाई चाहिँ निकास आयो नि त्यो उता तल प्रेमपथबाट
त्यो अस्ति तपाईँसँग कुरा भएको अनि तपाईँले यसो योपल्ट गरिदिन्छु भन्नुभएको थियो,
त्यही 60 मिटर 70 मिटर होला।
धेरै छ।
यो चाहिँ
के आयो यो ढल मर्मत कहाँ गर्नु पर्ने दाइ?
यो चाहिँ बान्डाडा छ। त्यो अस्ति हामीहरूले त्यो ठुलो गहिरो खालको देखायो नि।
कुन चाहिँ? ए त्यही हो,
हजुर हजुर, त्यो दुईवटा पोल सार्ने ठाउँको त्यो त झ्याम्मै नानीहरू झऱ्यो भने त पोल बिग्रिनै छ।
थाहा छ मलाई। यो पनि योजनामा दिइराख्नु होइन, कति आउँछ त्यस पछाडि फिगर आउट भइहाल्छ। ढुङ्गा ढुङ्गा त्यहाँ छँदैछ, पाखुरा छँदैछ है।
हस् हस्, हजुर, पाखुरा छँदैछ।
ल त्यो अनि त्यो उसमा लाउने त कुरा आएन, त्यो त काम।